नमस्ते गर्नु त। खै नमस्ते। अहिले चाहिँ 12को इक्जाम चल्दै रहेछ है साथीहरू। मेरो छोरा छ, पछाडि मेरो बहिनी। हामी चाहिँ जाँदैछौँ काउन्टरसम्म। मम्मीलाई थाहा छैन म आउँदैछु भनेर। मम्मीलाई सरप्राइज गर्नु भन्दैछु। त्यही सकोस् सकभर, मलाई केही पनि थाहा छैन। तर पनि सोध्दै खोज्दै गयो भने मम्मीलाई सरप्राइज दिउँ भनेर म चाहिँ आउँदैछु। मम्मीलाई सोधेको छुइनँ। नमस्कार आमा।
छोरी आइपुग्दा खुसी खुसी।
Hello everyone, welcome welcome back my YouTube channel. मेरो युट्युब च्यानल फेरि स्वागत छ। नयाँ भिडियोको साथमा आइसकेँ म दिया राई। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि साथीहरू, आजको मेरो भिडियोको चाहिँ फेरि सुरुवात भएको छ। आजको मेरो भिडियो के छ र कस्तो छ भनेर तपाईँहरू थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नुभएको छ। साथीहरू, मेरो भिडियोको चाहिँ सुरुवात भएको छ, हेर्दै गर्नुहोला आजको मेरो भिडियो। आजको मेरो यात्रा छ साथीहरू, गाउँ जानुपर्ने छ। अब त्यो काउन्टरमा कुरा गरिरहेको थिएँ, अब कतिखेर गाडी आउने हो। म चाहिँ नाइट गाडीमा जाँदैछु। म चाहिँ आज हिँड्दैछु। अनि मेरो बाबुको चाहिँ इक्जाम छुट्टी भएको छैन। बाबुको चाहिँ अलिक भोलि पर्सितिर फुपूसँग आउँछ होला। मेरो चाहिँ अलिक काम छ, त्यही भएर म चाहिँ जानुपर्ने हुन्छ साथीहरू अगाडि नै। हेर्दै गर्नुहोला, मेरो भिडियोको सुरुवात भएको छ। फुल भिडियो हेरेर सपोर्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू। साथीहरू, आजको मेरो भिडियो के छ र कस्तो छ भने तपाईँले थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ है साथीहरू। हेरेर फुल वाच गरेर सपोर्ट गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। फुल वाच गरेर सपोर्ट गर्नुहोला, फुल भिडियो हेरेर सपोर्ट गर्नुहोला भन्दै अब मेरो भिडियोको चाहिँ सुरुवात भएको छ। अब चाहिँ म जान लागेको छु साथीहरू। त्यो छ ढुका। बस्न है, बस ल, पछि आऊ ल। साथीहरू हेर्नु न, नेपाली टाइम 5 बजी भनेको थियो काउन्टरबाट, अहिले रात परिसक्यो। म चाहिँ अहिले जाँदैछु, निस्किँदैछु। यहाँ मेरो छोरा छ, पछाडि मेरो बहिनी। हामी चाहिँ जाँदैछौँ काउन्टरसम्म। मेरो चाहिँ अलिक काम पऱ्यो, त्यही भएर अगाडि नै जाँदैछु। मेरो छोरा र बहिनी चाहिँ आउँछन् अलिक पछाडि, यहाँ तल। यस्तै हो नि, खै 5 बजी भन्छन्, अहिले 6:30 बजी। भात खाएको नि फेरि भोक लागे जस्तो भइरहेछ। साथीहरू, म चाहिँ गाडी चढिसकेको छु। बहिनी नानी चाहिँ पुगिसक्यो मलाई पुऱ्याएर। अब भोलि बिहान कति बजी पुगिन्छ हेर्दै गर्नुहोला। के भन्नुभएको रे ठुलो मान्छे? यहाँ हेर्नु त, यहाँ हेर्नु त। हेलो गर्नु त, हेलो नमस्ते गर्नु त छोरू। खै नमस्ते गर्नु न, खै नमस्ते। नमस्ते गर्नु त, खै नमस्ते।
नमस्ते गरेको।
म भिडियो बनाउँदैछु। हजुर, भिडियो बनाउँदैछु क्या यहाँ। युट्युबमा हाल्छु नि त मैले। ठुलो मान्छे पनि गर्नु। खै नमस्ते। यसो बाटो भेटेको साथी हुन्छ नि त। भिडियोहरू बनायो भने। खै नमस्ते गर्नु न हौ। खै। फेरि के आने? Good morning, good morning everyone, good morning guys. यस्तै भयो।
आइपुग्यो, खोटाङ आइपुगेको होला सायद। कस्तो राम्रो भ्यू देखिरहेको छ यो चाहिँ साथीहरू। दिक्तेल आइसक्यो साथीहरू, गाडी लागेर बिजोग नै भयो नि मेरो। 9, 9:30 बजिसक्यो। बोल्नै सकेको छैन अझ। यस्तो बिजोग। खाजा खाँदैछु अझै साथीहरू। म चाहिँ खाजा खाएर काममा जानु पर्यो। साथीहरू, म चाहिँ खाजा खाएँ, सबै रेडी गरेर अब चाहिँ म चाहिँ मेरो काममा जानुपर्ने हुन्छ। एकदम एकदम गाह्रो भयो साथीहरू। अब म चाहिँ यहाँदेखि मेरो काममा जानुपर्ने हुन्छ। म चाहिँ 9:30 बजीतिर आइपुगेँ होला। अब चाहिँ म सबै रेडी भएर अब चाहिँ मेरो काममा म जानेछु। के हुन्छ, मेरो काम पनि हुन्छ होला छिटै, आशा गरेको छु। अब चाहिँ म जानेछु मेरो काममा। हेर्दै गर्नु होला मेरो भिडियो। एकदम मलाई चाहिँ गाह्रो लाग्यो क्या, एकदम धेरै गाह्रो लाग्यो। गाह्रो बनाएँ, म भिडियो पनि बनाउन सकिनँ साथीहरू। अब चाहिँ हेर्दै गर्नु होला, म चाहिँ मेरो काममा जानेछु। म खाजासाजा सबै खाइसकेँ। हेर्दै गर्नु। बोल्न पनि एकदम गाह्रो भइरहेछ अझै पनि मलाई। तर म खाजाहरू खाएँ, अब फ्रेस भएँ। अब चाहिँ म मेरो कामतर्फ लाग्नेछु। हेर्दै गर्नु होला आजको मेरो भिडियो। अब यहाँदेखि काम सकेर फेरि घर जानुपर्ने हुन्छ साथीहरू। काम पनि के हुन्छ हेरौँ अब। साथीहरू, म चाहिँ निस्किसकेँ मेरो काममा। चेन्ज भएछ दिक्तेल पनि, पहिला त धेरै आइन्थ्यो, अहिले त आउनै छोड्यो। बोल्न पनि सकिरहेको छुइनँ म चाहिँ। म चाहिँ जाँदैछु, थाहा पनि छैन कता हो, सोध्दै खोज्दै जानु पर्यो। म चाहिँ एक्लै छु, कोही पनि छैन मेरो साथमा चाहिँ, किनकि म एक्लै नै आएको हो। के हुन्छ मेरो काम छिटै हुन्छ होला। म चाहिँ जाँदैछु साथीहरू, हेर्दै गर्नु होला, छिटै सकोस् सकभर। मलाई केही पनि थाहा छैन, तर पनि सोध्दै खोज्दै गयो भने हुन्छ भन्ने लागिरहेछ। भन्दा भन्दै कति 10-11 बज्न आँटिसक्यो होला। जाँदैछु साथीहरू, हेर्दै गर्नु होला। पुगेपछि, काम सकेपछि भेटौँला फेरि। कति चेन्ज भएछ दिक्तेल पनि। हेर्दै गर्नु होला गाइज।
अहिले चाहिँ 12को इक्जाम चल्दै रहेछ है साथीहरू। स्कुलमा विद्यार्थीहरू रातैभरि। मलाई बोल्न नि इनर्जी नै छैन, एकदम मलाई गाडीले गाह्रो बनायो क्या गाडीले, एकदम म बोल्न नै सकिरहेको छुइनँ, एक्लै छु साथीहरू। अब चाहिँ म जाँदैछु, मलाई त्यो ठाउँ पनि थाहा छैन, सोध्दै खोज्दै भए पनि जानुपर्ने भयो। जाँदैछु साथीहरू म चाहिँ एक्लै। एकदम यता चाहिँ गर्मी हुँदो रहेछ क्या, यो जाडो। 12को इक्जाम चल्दै रहेछ। यस्तै छ दिक्तेलको मौसम चाहिँ, धेरै समयपछि दिक्तेल आयो। पहिला त धेरै आइन्थ्यो, अहिले चाहिँ आउने काम पनि हुँदैन। त्यस्तै छ मौसम चाहिँ त एकदम जाडो हुँदो रहेछ है दिक्तेलमा चाहिँ। म गलेँ। अब चाहिँ म आइपुगेँ साथीहरू। कतिखेर हुने म्याराथन, एकदम बोल्न नि गाह्रो भइरहेछ मलाई चाहिँ। जुत्ताको हालत पनि यस्तै छ हिजोदेखि। साथीहरू हेर्दै गर्नु होला, म चाहिँ आइसकेँ होला सायद, त्यहीँ हुन्छ कि यहीँ भुवान जस्तो लाग्छ। साथीहरू, म चाहिँ गाउँ आइपुग्न लागिसकेँ, घर आइपुग्न लागिसकेँ। बिजोक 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 छ। म अरू भिडियोहरू चाहिँ बनाइनँ। अझै म घर पुग्न आँटेको छु। मम्मीलाई थाहा छैन म आउँदैछु भनेर। मम्मीलाई सरप्राइज गर्नु भन्दैछु। कता हुनुहुन्छ मम्मी? ओफ, तर अझै टाइम लाग्छ म चाहिँ मेरो घर पुग्नलाई चाहिँ। ओफ, यस्तै छ हाम्रो गाउँघर, हरियाली। पहिरो झरेछ यहाँ चाहिँ। रातै पर्ने रहेछ चाहिँ घर पुग्दाखेरि। मम्मीको रियाक्सन कस्तो हुँदो रहेछ क्या, मलाई अचम्म लागिरहेछ एक्कासी छोरी आउँदाखेरि। हेर्नु ल साथीहरू, अब चाहिँ म जान्छु ल, त्यहाँ पुगेपछि मात्रै देखाउँछ है त। धेरै छ, अझै एक आधी घन्टा भरि लाग्छ मलाई पुग्न, रात पर्छ, अलि अबेल अबेला हुन्छ। अनि के हो कस्तो हुँदो रहेछ मम्मीको रियाक्सन हेर्नु ल साथीहरू, मलाई कस्तो भइरहेछ हेर्दै गर्नु है त। आमालाई फोन गर्दैछु कि आमा यहाँ कता हुनुहुन्छ अरे, के गर्नुहुँदो रहेछ। मम्मी, घर जाने बेला भएन? अब आएको छ नि। ए, बडफारी। ल, ल, ल। करेला छ कि छैन घरमा? करेला छ कि छैन, करेला?
करेला
ऊ टिपेको छैन? ए, काँक्रा छ कि छैन?
छ।
छ। ओके छ त। त्यहाँ मेरो साथीहरू आउँदैछन् कि, त्यो रेडी बनाउँदै गर्नु ल।
हेलो।
अहिले आइपुग्छन् होला। तलतिरको मेरो साथी हो। एकजना।
बपाम
त चिन्नु हुँदैन हौ, उसले चिन्छ नि तपाईँलाई। ल, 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 राखेको, राखेको। त्यहाँ बस्न आउँछ अरे क्या, बास बस्न आउँछ अरे। त्यतैतिर घुम्न आएको होला। बखिलोतिरको हौ। मिन्चमा क्या वाङ खिप्दा खिप्नु छ नि। ल, ल, राखेको। साथीहरू, म चाहिँ अब चाहिँ मम्मी चाहिँ यहाँ तल साथीकोमा आउनुभएको अरे, गइसक्नु भएछ। अनि थाहा छैन नि त, मम्मीलाई सरप्राइज दिउँ भनेर म चाहिँ आउँदैछु, मम्मीलाई सोधेको छुइनँ। मेरो चाहिँ सबै काम भयो।
म चाहिँ कामहरू सकेर म चाहिँ अब घर पुग्न लाग्छु साथीहरू। यो भिडियो चाहिँ अलिक लामै हुनसक्छ। मम्मीको रियाक्सन कस्तो रहेछ एक्कासी छोरी जाँदाखेरि, किनकि मम्मीलाई थाहा छैन नि त। मम्मीसँग बोलेको अघि नि के गर्दैछु भन्दै हुनुहुन्थ्यो। म बसिरहेको छु यत्तिकै भनेको, कहिले आउने भन्दै हुन्थ्यो मम्मीले। हेर्ने मम्मीको रियाक्सन कस्तो हुँदो रहेछ छोरी एक्कासी पुग्दाखेरि। मैले अलिअलि ढाँटेको छु साथी आउँदैछ भनेर। हेर्दै गर्नु ल साथीहरू, अझै टाइम लाग्छ मलाई, धेरै टाढा हो मेरो घर चाहिँ। उफ पर यहाँ देखिन्छ यो कहाँनिर भन्नु, ठ्याक्कै यो उता पहाडी गाउँ जस्तो देखिनेनिर हो मेरो घर चाहिँ। हेर्दै गर्नु होला साथीहरू, मलाई पुग्न झन्डै आधी घन्टा बढी लाग्छ। हेर्दै गर्नु ल मम्मीको रियाक्सन कस्तो हुँदो रहेछ। त्यो काँक्रा रेडी बनाउँदै गर्नु, मेरो साथी आउँदैछ भनेको छु साथीहरू। मम्मीलाई म सरप्राइज दिँदैछु ल। मम्मीको रियाक्सन कस्तो हुँदो रहेछ हेर्नु ल। यो मेरो भिडियो चाहिँ के लामो हुनसक्छ। यो चाहिँ मोरङदेखि लिएर खोटाङसम्मको छ, जुन मेरो कामहरू गएकोदेखि धेरै लामो भिडियो हुनसक्छ, हेर्नु होला है त साथीहरू। मम्मीको रियाक्सन कस्तो हुँदो रहेछ। यहाँ रात पनि लाग्छ, मलाई डर लाग्छ फेरि। हेर्नु साथीहरू, पहिरो गएछ यो पारी चाहिँ। म जान्छु है अब चाहिँ एक्कासी एकैचोटि मम्मीलाई पुगेको ठाउँमा म देखाउँछु ल। भारी छ, झोला छ। ल साथीहरू, हेर्दै गर्नु है त। साथीहरू, यो मेरो भारी यस्तै छ, पछाडि ब्याग बोकिरहेको छु, झोला छ। अनि हेर्नु न, रात परिसक्यो, यस्तो एक्लै जाँदैछु। अब म यो खोला तरेर जानुपर्ने हुन्छ है। अझै यो पारी यो बास भएको पल्लोपट्टि हो घर चाहिँ। अनि अब म यो खोला तरेर जान्छु। लाग्छ होला अब चाहिँ मलाई हिँड्ने बानी छैन, 15-20 मिनट जति। आमाको रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ कि एक्कासी छोरी पुग्दाखेरि। तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ, तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ मम्मीसँग बोलेको है। म चाहिँ सोचिरहेको थिएँ कि मम्मीलाई सरप्राइज दिउँ भनेर। मम्मीलाई म अघि नै फोन गरेको थिएँ, तर फोन नै लागेन। फोन नलागे पनि म आउँदैछु चाहिँ भनेको भन्दिनँ, किनकि मम्मीलाई म सरप्राइज दिन खोजिरहेको थिएँ। सो साथीहरू, आमाको रियाक्सन कस्तो हुँदो रहेछ अनि मेरो मम्मीलाई पनि हजुरहरूले देख्न सक्नुहुन्छ है। हेर्दै गर्नु होला। यो खोला तरेर जानुपर्छ म चाहिँ। यस्तै छ साथीहरू हाम्रो गाउँको बाटो। यहाँ चाहिँ बाँधेछ, पहिरो आएछ यहाँ चाहिँ। यस्तो सागहरू तर्नुपर्छ मेरो गाउँमा। यस्तै छ साथीहरू हाम्रो गाउँ। म जन्मेर म हुर्केको मेरो गाउँ। जे जस्तो भए पनि आफ्नो बाबा मम्मी भएको ठाउँ सबैलाई प्यारै हुन्छ है। म चाहिँ मलाई लाग्छ अझै पनि धेरै नै, किनभने अब हिँड्ने बानी नि छैन नि त मेरो। त्यसो मेरो मम्मीको रियाक्सन चाहिँ कस्तो हुन्छ है। म चाहिँ सोचिरहेको थिएँ साथीहरू अस्तिदेखि नै आमालाई सरप्राइज दिउँ भनेर। हेर्दै गर्नु होला साथीहरू। आया सकिनँ साथीहरू, मम्मीले मार्नुहुन्छ होला, कपाल काटेको नि मम्मीलाई मन पर्दैन नि त। म चाहिँ काटिहालेँ। आमाको रियाक्सन कस्तो हुँदो रहेछ जाऊँ ल। अब चाहिँ मास्क लगाउँछु ल, मास्क लगाउँछु, चस्मा नि लगाउँ। मम्मीको रियाक्सन कस्तो हुँदो रहेछ जाउँ है त। चिन्नु मम्मीले चिन्नु हुँदो रहेछ हुन्छ होला, त्यही पनि म माथिदेखि मात्रै लाउँछु ल चस्मा चाहिँ। कस्तो हुन्छ मम्मीको रियाक्सन। म चाहिँ आइसकेँ ल साथीहरू, यही हो मेरो गाउँ, मेरो मम्मीको घर। अबेल अबेल आइपुगेँ म चाहिँ। हेर्नु है त आमाको रियाक्सन कस्तो हुँदो रहेछ। मार्नु हुँदैन आमाले। मास्क चाहिँ सास फेर्नै दिएन। ओ my God, बाटो त यस्तो पो रहेछ। ए, कसरी निस्किनु अब? सास तुनेर सकिनँ मास्क लाउन।
बाबाको फोटोमा चिन्नुहुन्छ थाहा छैन, तर पनि म आउँदैछु भनेर चाहिँ मम्मीलाई थाहा छैन नि त। नमस्कार आमा, सन्चै हुनुहुन्छ? कस्तो लाग्यो? के खानुभएको त्यसरी?
भ्लगर हो। यहाँ भ्लग होइन, यहाँ आएर तरकारी पकाउनु न।
आइपुगेँ म चाहिँ घर। कस्तो लाग्यो छोरा आइपुग्दाखेरि? खुसी लागेको छैन?
मेरो कान्छी छोरी आइपुग्नु भयो, आइपुग्यो।
हाम्रो मम्मीको चाहिँ अब पहिलो छ थियो नि, त्यहाँ मोबाइलको अगाडि बोल्नुभएको, क्यामेराको अगाडि। म चाहिँ आइपुगेँ। आमाले कस्तो मजाले नमस्ते फर्काउनु भयो, ज्ञानी हुनुहुन्छ नि त मेरी आमा। कस्तो लाग्यो छोरी आउँदा, खुसी हुनुहुन्न?
खुसी लाग्यो, खुसी लाग्यो।
यता हेरेर भन्नु न, खुसी छु भनेर।
खुसी खुसी।
मेरो कान्छी छोरी बल्ल बल्ल घर आयो।
कान्छी छोरी आइपुग्दा खुसी खुसी।
ए, मम्मीले मलाई चिन्नै भएन नि। नमस्ते आमा भनेको त नमस्ते गर्नुहुन्छ। त साथीहरू, म चाहिँ घर आइपुगेँ। हाम्रो मम्मीको अम्बक रात पनि परेछ, रात पनि ठिक्क म बेलामा आइपुगेँ। ल साथीहरू, बाई बाई। अब भोलिदेखि चाहिँ मेरो मम्मी र मेरो भिडियो आउँछ ल। Bye bye guys. Video चाहिँ अपलोड हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन, नेट कतिको चल्छ। नेट राम्रै चल्छ भाइ? अँ। बत्ती पनि छैन कि जस्तो छ। ल साथीहरू, बाई बाई। म चाहिँ घर आइपुगेँ। यो मेरो भिडियो चाहिँ एकदम लामो हुन्छ होला सायद। कस्तो राम्रो छ आफ्नो गाउँ, आफू जन्मेको गाउँ ठाउँ।